यस समारोहका आदरणीय सभापतिज्यू, यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, धेरै समयपछि यस ठाउँमा तपाईहरुसँग भेट हुँदा अत्यन्तै खुसी लागेको छ। र म त वास्तवमा पहिला मानेचौकामा प्रधान अध्यापक हुँदा जुन बेला डुम्रे दमौली मोटर बाटो पनि थिएन, सुरु सुरुमा यही बाटो धेरै हिँडेर आउने जाने गरेको हुँदा यो ठाउँ अत्यन्तै आफ्नो नजिकको जस्तो लाग्छ। त्यसमा पनि यहाँको दाजुभाइ दिदीबहिनीहरूले प्रजातन्त्रको हरेक आन्दोलनमा अत्यन्तै लगनशीलताका साथ साथ दिनुभएको र चुनावमा पनि नेपाली कङ्ग्रेसलाई अत्यधिक मतले विजय गराउने यो ठाउँ एउटा काङ्ग्रेसको किल्ला जस्तो भएको यो ठाउँमा तपाईहरुसँग भेट हुन पाउँदा मलाई ज्यादै खुसी लागेको छ। धेरै पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ कि हाम्रो परिस्थिति अत्यन्तै जटिल छ र म आज किन अहिले चुनाव पनि छैन, अहिले पार्टीको कुनै कार्यक्रम पनि छैन र तपाईहरुको घर दैलोमा म किन आएँ भन्ने कुरा मैले तपाईहरुलाई भन्न जरुरी छ। र आज म वास्तवमा यो तनहुँ जिल्लाको यो क्षेत्रमा 42वटा वडाहरू छन् र 42 वडामै गएर एउटै वडामा 3-4 ठाउँमा त्यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई भेटेर मेरा कुराहरू राख्ने र उहाँहरूको कुराहरू सुन्ने एउटा अभियान लिएर आज म यहाँ तपाईहरुको अगाडि उपस्थित भएको छु। अहिले साथीहरूले भनिसक्नुभयो, वास्तवमा म 18 वर्ष कुनै पनि पदमा छैन, म सांसद पनि छैन, कुनै पदमा पार्टीको महत्त्वपूर्ण पदमा पनि म छैन। तर अहिले आएर म भर्खर अहिले यो 16-17 वडामा पर्छ, 42 वडा देवघाट छिपछिपेसम्म जाँदैछु म। र जहाँ जाँदा पनि किन विकास भएन, मानिसहरू म गएको ठाउँमा धेरै बुढा बुढी बाबुआमाहरू आउनुहुन्छ र भन्नुहुन्छ तपाईँले छोडेर गएपछि यो ठाउँको विकास अवरुद्ध भयो। र उहाँहरूको के भनाइ म सुन्छु भने हामीलाई पार्टी होइन काम गर्ने मान्छे चाहियो र एकपटक तपाईँ आइदिनु पर्यो भन्ने काङ्ग्रेसका मात्र होइन, एमालेका, माओवादीका, राप्रपाका साथीहरूले मलाई घचघचाइराख्नु भएको छ। तर मैले के निर्णय गरेँ भने मैले यो जिल्लाको यो क्षेत्रको सबै साथीहरूको राय नबुझिकन कुनै पनि निर्णय गर्न उचित हुँदैन भन्ने सम्झेर मैले आज तपाईहरुको ठाउँमा आएर यी कुराहरू राख्न खोजिराखेको छु। र वास्तवमा पहिलो पटक तपाईहरुलाई थाहा छ यो क्षेत्र तनहुँको 1 नम्बर क्षेत्रमा पर्थ्यो। यहाँबाट रामचन्द्रजीलाई तपाईहरुले जिताएर पठाउनु भयो। अब दोस्रो पटक उहाँ किन यो क्षेत्रबाट भागेर जानुभयो? तपाईहरुले त भोट त दिएकै हो, जिताएको पनि हो, तर उहाँलाई के लाग्यो भने उता 2 नम्बर क्षेत्रमा मैले लगभग 23,000 भोट ल्याएको थिएँ र एमाले 7,000 जति ल्याएको थियो। त्यो क्षेत्र राम्रो लाग्यो उहाँलाई र मलाई सल्लाह नगरिकन अब 1 नम्बरमा उहाँलाई हार्छु भन्ने लाग्यो। अब किन लाग्यो, काम नगरेर हो कि होइन, अब के कारणले हो उहाँलाई यहाँबाट भाग्न मन लाग्यो र मलाई थाहा नदिकन उहाँले जबरजस्ती आफूले 2 नम्बरको टिकट लिनुभयो। त्यसपछि म 1 नम्बरमा 2 पटक तपाईँहरूले मलाई विजय गराउनु भयो। अब मैले कति गरेँ कति गरिनँ त्यो कुरा मैले भन्नुभन्दा म त वास्तव सम्झिन पनि सक्दिनँ, किनभने यति धेरै कामहरू भएको थियो। चाहे स्कुल बनाउने कुरा मैले आज यदि त्यो बेलामा यो नाब्रुङको सरस्वती माध्यमिक विद्यालय त्यति बेला थायी गरेको, त्यो बेला थायी नभएको भए आजसम्म थायी हुँदैन थियो। नेपालमा 57 सालमा मैले त्यो 51 सालमा, 52 सालमा, 52-53 सालमा 40वटा हाई स्कुलहरू थायी गरिदिँदाखेरि यतापट्टि थुप्रै हाई स्कुलहरू, घाँसीकुवाको यो सिद्धेश्वरी मावि भयो, यो सरस्वती मावि भयो, यस्ता धेरै स्कुलहरू स्थायी भए र त्यसपछि आजसम्म नेपालभरि नै एउटा पनि स्कुल थायी भएको छैन। अब नेपालभरि नहुँदाखेरि यदि त्यो बेला थायी नभएको भए सायद आजसम्म त्यो स्कुल थायी हुँदैन थियो होला। फराकचौरको हाई स्कुल त्यही बेला थायी भएको, यो फराकचौरको हाई स्कुल, मतलब 40वटा हाई स्कुलहरूलाई मैले एकैचोटि थायी गर्ने। मलाई कोही मान्छेले आएर भनेर होइन, म तनहुँ जिल्लामा जन्मेको, तनहुँ जिल्लामा हुर्केको, तनहुँ जिल्लामा हिँडेको हुनाले यहाँका समस्याहरूको बारेमा मलाई राम्रो ज्ञान छ। अब मान्छेलाई के भएछ भने मैले नसोधिकन धेरै कामहरू गरेँ। अब त्यो कसले गरिदियो, कसले गरिदियो, अब मान्छे धेरै 10चोटि 15चोटि डेलिगेसन गएर बनाएको भए याद हुने रहेछ मानिसहरूलाई। तर अब मैले त्यो गरिनँ, किनभने मलाई थाहा छ फेरि मानिसलाई किन दुःख दिने। मैले यो जिल्लाको विकासको नमुना गर्दा त्यो हिसाबले गर्दाखेरि कतिपय मान्छेलाई थाहा पनि भएन होला, आफै भयो भन्ने पनि भयो होला, आफै हुने भयो अहिले किन भएन। र मैले मेरो आफ्नो दिमागमा यो जिल्लाको विकासको परिकल्पना एक किसिमको बनाएको थिएँ। जस्तो 22 जाँगरेदेखि टुक्रे पसल, टुक्रे पसलदेखि बरभन्ज्याङ हुँदै यो यहाँ हुँदै मूलपानी हुँदै दमौली जाने मोटर बाटो बनाउने मेरो परिकल्पना हो। अब तर त्यो अब यो 18 वर्ष म बाहिर नभएको भए सायद यहाँबाट दैनिक बस चल्थ्यो होला। बेसरबाट डुम्रे गएर आउनुभन्दा यताबाट जान धेरै सुविधा पर्थ्यो। अब त्यो पनि काम अलिकति कता कता बाटो खनिया छ, केही पनि हुन सकेन र जिल्लामा विकासका कुराहरू ठ्याक्कै बन्द भए। र हाम्रो सुकुमजीले भने जस्तै आज राष्ट्रिय राजनीतिमा पनि तनहुँलाई कसैले वास्ता गर्दैन, तनहुँको नाम छैन, तनहुँलाई कसैले मर्यादा राख्दैन। जबकि त्यो बेला म जब मन्त्री थिएँ त्यो बेला नेपालको बजेटको 5, 6, 23, 22-23% रकम तनहुँलाई छुट्याइन्थ्यो, बाटो, बिजुली, खानेपानी, स्कुल आदिमा। आज 5-6% पनि बजेट यो नेपालको बजेटको तनहुँको भागमा पर्दैन। किन? अहिले तपाईँको कोरोनाले यत्रो प्रभाव नेपालमा बनायो, तनहुँबाट 150 मानिसहरू मरे तनहुँका। यदि दमौलीमा एउटा राम्रो हस्पिटल भइदिएको भए सायद ती मान्छेहरूको उपचार समयमै हुन्थ्यो र तिनीहरू मर्दैन थियो होला। म शिक्षा मन्त्री हुँदाखेरि मणिपाल हस्पिटल भन्नेको नाम तपाईँहरूले सुन्नुभएको होला। मणिपाल हस्पिटललाई सम्झौता गर्दाखेरि दमौलीमा एउटा साधन सम्पन्न हस्पिटल मणिपालले बनाइदिने, उसैले सञ्चालन गर्ने सम्झौतामा छ। तर अब त्यो मैले अब मेरो नाउँ गोविन्दराज जोशीले बनाएको हुन्छ भनेर त्यो हस्पिटल तनहुँमा बनेन। आदिकवि भानुभक्त क्याम्पस मैले नै 44 सालमा निःशुल्क 2 वर्ष त्यहाँ पढाएर त्यो क्याम्पसको संस्थापक म नै थिएँ। त्यसलाई मैले पछि शिक्षा मन्त्री भएको बेलामा सरकारी बनाउनु पर्छ भनेर कोसिस गरेँ, त्यो पनि आजसम्म भएन। किनभने मैले त्यसलाई सरकारी बनाउँदाखेरि मेरो नाउँ रहन्छ, मलाई नाउँको चासो थिएन, मलाई कामको चासो थियो भनेर त्यतिखेर त्यहाँका सञ्चालकहरूले त्यो कुरा मानेनन्। आज त्यहाँ एउटा राम्रो कलेज भइदिएको भए एमएसम्म यहाँ पढ्न पाइन्थ्यो, 200-400 तनहुँका मान्छेले रोजगारी पाउँथे, तनहुँको विकासमा त्यसले धेरै ठुलो टेवा दिन्थ्यो, त्यो पनि हुन सकेन। र यसरी मैले जो कामहरू तनहुँको गर्न खोज्दा विकास मलाई अवरुद्ध मात्र होइन, मलाई कसरी पन्छ्याउन सकिन्छ भन्ने अब यो रामचन्द्र पौडेलजीको बुद्धिमा के आयो। उहाँले पहिलोचोटि तपाईँलाई थाहा छ, मेरो नाउँ 2 नम्बरबाट सिफारिस भएको थियो, उहाँले जबरजस्ती 3मा पठाउनु भयो। फेरि हामी मिल्यौँ, म 2मा लडेँ। दोस्रो पटक मलाई थाहा नदिकन 1मा पठाउनु भयो, किनभने 1मा हार्छ भन्ने उहाँलाई विश्वास थियो। तर मैले 8-9 हजार 10 हजारले सधैँ तपाईँहरूको माया ममताले चुनाव जितेँ। त्यसपछि उहाँलाई त्यो पनि चित्त बुझेन र 2 पटक टिकट दिने कुरा परै जाओस्, समानुपातिकमा पनि उहाँहरूले नाम राख्नु भएन। त्यसले पनि उहाँलाई चित्त बुझेन। उहाँलाई चित्त नबुझेपछि अहिले नेपाली काङ्ग्रेसको साधारण सदस्यबाट पनि म मात्र होइन, 2200 काङ्ग्रेसको कार्यकर्ताहरूले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा राजीनामा दिएका छन्। यहाँ तपाईँहरूलाई थाहा छैन होला, मसँग नजिक भएका 8-10 हजार मान्छेहरू जो क्रियाशील सदस्य बन्नेवाला थिए त्यो क्रियाशील बन्न पाएनन्। अनि काङ्ग्रेसले कसरी चुनाव जित्छ? हाम्रोतिर मेरो गाउँ खाल्टे भन्छ, त्यहाँ ढुङ्गाना फाँट भन्ने छ, कोही तपाईँ त्यतातिर जानुभएको होला, आउनुभएको होला। राम्चे भन्छ, उल्यार मान्छोका खाल्टेबाट जम्मा 2 जना मान्छे क्रियाशील छन्। अनि काङ्ग्रेसले कसरी चुनाव जित्छ? अब हुँदा हुँदा अहिले अब म लगायतका थुप्रै साथीहरूले क्रियाशील सदस्य नबन्दा पार्टीमा झगडा नहुनु पर्ने हो नि। अहिले फेरि हेर्नुहोस्, सधैँको भन्दा कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै अहिले दुई ग्रुपले आफआफ्नै बिचमा झगडा र अनि दुईटा पनि अब रामचन्द्र पौडेल र शङ्कर भण्डारी त्यो दमौलीको खुल्ला चौरमा जुत्दाखेरि अब अहिले रामचन्द्र पौडेलको सिङ पनि भाँचियो रे, खुट्टा पनि भाँचियो भन्छन्, के हो थाहा छैन मलाई। अहिले के फाइदा भयो उहाँलाई होइन? आज के भयो, जिल्ला सभापति हार्यो, उपसभापति, किनभने रामचन्द्र पौडेलजीलाई तनहुँको उपसभापति सभापति किन चाहियो भने आफू पार्टीको वरिष्ठ नेता भइसकेपछि अरू झगडा गरे पनि मिलाउन पर्ने ठाउँमा आफै सिङ जुधाएर आउने, योभन्दा दुर्बुद्धि के हुन्छ? अब आज चाहिँ तपाईँको तनहुँ जिल्ला उहाँ आफू सभापति उठ्छु भन्नुभएको छ, सभापति उठ्ने मान्छेको जिल्लामा पार्टीको सभापति पनि हार्यो, उपसभापति हार्यो, सचिव हार्यो, सब सदस्यहरू हारे। के हुन्छ यसको राष्ट्रिय राजनीतिमा? देशभरिका मान्छेले उहाँलाई कसरी हिँड्छन्? अब फेरि उहाँको समय पनि अब अहिले 77-78 वर्ष हुनुभयो, अब 5 वर्षपछि लौरो टेकेर पनि यहाँ मूलपानीमा आउन सक्नुहुन्न, जिन्दगी गयो कि गएन चिन्तामा। त्यसैले गलत अर्काको कुबलो गर्छु भन्दा यो हालत हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। उहाँबाट अरू केही पाउने होइन, उहाँबाट हामीले के सिक्नु पर्यो भने नचाहिँदो कुरा गर्यो भने, अर्कालाई अनावश्यक रूपमा लखट्यो भने त्यसको परिणाम आफैमाथि हुन्छ भन्ने कुरा अहिलेको तनहुँको पार्टीको चुनावले देखाएको छ। अब एकातिर त्यस्तो अवस्थामा छ भने उहाँहरू अहिले पनि यदि बुझ्नु भएन र मैले भने म वास्तवमा भन्ने हो भने म त यो जिल्लामा नेपाली काङ्ग्रेसको सुरुवात 17 सालपछि मभन्दा पहिलो पुस्तामा गोवर्धनजी, श्रीभद्र शर्माजी, यही डाँडाका उहाँहरू सबै मैले भन्दा बढी तपाईँहरू चिन्नुहुन्छ, उहाँहरूले सुरु गर्नुभएको हो। तर 17 साल पछाडि तनहुँमा गोवर्धनजीलाई अध्यक्ष, म सचिव भएर नेपाली काङ्ग्रेसको सुरुवात तनहुँमा मैले गरेको र म त्यो बेला जम्मा 10 जना मानिस लिएर नेपाली काङ्ग्रेसको सङ्गठन सुरु गरेको ठाउँमा आज तपाईँले कति त अहिले फेसबुक चलाउनुहुन्छ, हेर्नुभयो होला रामचन्द्रजीले म त कम्युनिस्ट थिएँ पहिला, 6 महिना लाएर बल्ल बल्ल काङ्ग्रेसमा आएको भन्ने हेर्नुभएको छ कि छैन उहाँको अन्तर्वार्ता, नभए हेर्नु होला। अनि वनसाङ्लेले आएर घरसाङ्लेलाई निकाल्न खोज्दाको परिणाम यस्तै हुन्छ।
पोहोर साल 6 सिट हार्यो। मैले त भने होइन नि त, तपाईँहरूको गाउँमा आएर मैले कसैलाई रामचन्द्रलाई भोट नहाल्नुहोस् भनेको थिएँ, तर हार्नुभयो, 11,000 भोटले हार्नुभयो। मैले के गर्ने? अनि उहाँ के भन्नुहुन्छ भने गोविन्दराज जोशीले हराएको मलाई भन्नुहुन्छ। तपाईँहरूको गाउँमा आएर मैले कसैलाई पनि भोट नहाल्नुहोस् त भनेको थिइनँ, किन हाल्नु भएन? तपाईँहरूको गाउँमा होइन, बाहुन पोखरा उहाँको घर, बाहुन पोखराबाट पनि 300 भोटले हार्नुभयो र तनहुँमा 11,000 भोटले उहाँले हार्नुभयो। 11,000 काङ्ग्रेसले उहाँलाई किन भोट हालेन? किनभने उहाँको बानी बेहोरा मानिसलाई मन परेन। र उहाँले, तपाईँले भन्नुभयो तपाईँहरूलाई चुनाव किन भोट हाल्ने, किन भोट हाल्ने भन्दा राजनीतिमा जहिले पनि के हुन्छ भने म भन्छु, रगतको नाता भन्दा सिद्धान्तको नाता बलियो हुन्छ। यो भने के भने तपाईँको घरमा दुईजना मान्छे, एउटा तपाईँको आफ्नै ज्वाइँ भानिज जो वामपन्थी छ, अर्को काङ्ग्रेसको कार्यकर्ता बास बस्न आयो भने तपाईँहरूको माया ममता त्यो ज्वाइँलाई भानिजलाई भन्दा त्यो आफ्नो पार्टीको कार्यकर्तालाई हुन्छ। यो हामीले अहिले त मोटरमा हिँड्छौँ होइन, त्यो बेला हामीहरू यो म त यहाँ 26 सालदेखि तनहुँमा नेपाली काङ्ग्रेसको सङ्गठन गरेर हिँडेको। अहिलेको जस्तो गाउँमा होटेल पनि थिएन, चिया खाने ठाउँ पनि थिएन। दमौलीबाट हिँडेपछि एक पैसा खर्च नगरिकन दमौली फर्किन्थ्यो। किनभने दमौलीबाट हिँडेपछि अब कहाँ जाने? मूलपानीमा गयो, हरिबहादुर खड्का कहाँ, उहीँबाट सेट गरेर हिँड्नु पर्थ्यो। हरिबहादुर खड्का कहाँ गएर खाने, त्यहाँ त पैसा लाग्दैन थियो। त्यहाँबाट माथि गयो, बरभन्ज्याङमा गयो, कसका जाने, मैवलमा कसकामा बस्ने, त्यो पुरा डिजाइन गरेर हिँड्नुपर्छ। कसैले पैसा लिँदैन थिए। बिना पैसा दमौलीबाट हिँडेर एक हप्तापछि दमौली फर्कँदाखेरि एक पैसा पनि खर्च हुँदैन थियो। त्यो बेला हामीले अनुभव गरे, मैले अनुभव गरेको छु कि आफ्नो पार्टीको मान्छेप्रतिको माया ममता आफ्नो नाताप्रति भन्दा कति बढी हुन्छ भन्ने कुरा हामीले भोगेका छौँ। त्यो एउटा आत्मीयता थियो। अब अहिले उहाँ काङ्ग्रेसको ठुलो नेता त हुनुहुन्छ, तर उहाँ तनहुँमा तपाईँलाई योभन्दा अगाडि अहिले नगरपालिका गाउँपालिका भयो, योभन्दा अगाडि 46वटा गाउँ समिति, गाउँ विकास समिति गाउँपालिका थियो। 46वटा, 46वटामा 45वटामा हाई स्कुल छ। उहाँको गाउँ बाहुन पोखरा रिस्ती गाविसमा चाहिँ हाई स्कुल थिएन तनहुँमा। उहाँको गाउँपालिका बाहेक सबै गाविसमा हाई स्कुल छ। अनि त्यहाँका जनताले उहाँलाई किन भोट हाल्ने? उहाँको गाउँमा जाने बाटो छैन। अहिले यो अघिल्लोचोटि तपाईँहरूले रेडियोबाट सुन्नुभयो होला, एमालेको सांसद रामबहादुर गुरुङले गएर त्यो बाटो शिलान्यास गरिदियो, पुलको शिलान्यास। भन्दाखेरि मान्छेले जब कसैले केही गर्दै गर्दैन भने मान्छेले किन मन पराउने? मान्छेलाई समस्या परेको हुन्छ। अब त्यो समस्याको समाधान हामीबाट भएन भने हामी वास्तवमा भन्यो भने एउटा संरक्षक पनि हो तपाईँहरूको। संरक्षकले चाहिँ संरक्षण गरिदिएन भने जनतालाई चित्त दुख्छ। त्यही चित्त दुखेर उहाँलाई मानिसहरूले भोट हालेनन् र उहाँको यो अवस्था भयो। अब त्यसबाट उहाँले जनतालाई नराम्रो गरे भन्दाखेरि इज्जत जाने भएको हुनाले गोविन्दराज जोशीले मलाई हराइदिया भनेपछि इज्जत रहन्छ अरे। उहाँको इज्जत राख्नको लागि उहाँले त्यस्तो कुराहरू गर्नुभयो। त्यसैले मैले आज तपाईँहरूको समक्ष के हो भने, म पनि अहिले कसले भन्नुभयो म 70-72 वर्ष भइसकेँ, अब म यो अन्तिम पटक हो। अब किनभने तनहुँको अहिले चाहिँ मैले आँट गरेर रूपाकोटदेखि धरमपानी छिम्केश्वरी सब हिँड्ने निर्णय गरेर म यहाँ आएको छु। तर अब म पनि सक्दिनँ होला, तर धेरै ठाउँमा मैले सुरु गरेका कामहरू जस्ताको तस्तै छन्। मानिसहरूमा अभिभावकको खाँचो भएको महसुस गरेपछि अब एकातिर मलाई काङ्ग्रेस मात्र होइन, म जति पनि ठाउँमा हिँडेँ त्यहाँ एमालेका साथीहरू, माओवादीका मान्छेहरू अनि राप्रपाका मान्छेहरू आएर हामीलाई पार्टीको कुनै चासो छैन। मलाई यही पनि अब नाम नलिउँ, उहाँहरूलाई फेरि अप्ठ्यारो पर्ला। यही फराक चौरको मानिसहरू पनि यही फराक चौर यतै कतातिर म कहाँ गएर राप्रपाको एमालेका मान्छेहरू गएर तपाईँहरूलाई हामी सहयोग गर्छौँ, एकपटक चाहिँ तपाईँ जसरी पनि उठ्नु पर्यो भनेर भनेका छन्। तर अब मैले के गर्ने? अब रामचन्द्र पौडेलजीको तागतले भेटेसम्म उहाँले टिकट दिने कुरा छैन। उहाँको भनाइ के भने किन म हारेको ठाउँ गोविन्दराज जोशीले जित्यो भने उहाँको इज्जत जान्छ अरे। उहाँले हारेको ठाउँमा म लडेर चुनाव जितेँ भने उहाँको इज्जत जान्छ अरे। उहाँको इज्जत राख्नको लागि यहाँ काङ्ग्रेसले हार्न पर्ने। अब के गर्ने? अब यो स्थितिमा मैले के गरौँ? मलाई समस्या के भने जनताको हेरेको छु, कतिपय समस्याहरू छन्। अहिले बिजुलीको पोल, म जलस्रोत मन्त्री नभएको भए तनहुँमा यति चाँडै विद्युतीकरण हुँदैन थियो। कति मैले तनहुँको यो तुरतुरेमा सिमेन्टीको पोल लगेर थुपार्दाखेरि त्यहाँको एकजना रूपबहादुर भन्ने गुरुङ भन्ने एमालेको त्यतिखेरको प्रधान गाउँपालिकाको अध्यक्ष थिए। उनले के भन्यो भने यो काङ्ग्रेसले ल्याएको पोलबाट बिजुली बाल्यो भने काङ्ग्रेस सर्छ अरे, त्यसो भएर ल्याउनु हुन्न भन्थ्यो। अब के गर्ने? फेरि त्यो फर्काइदिएँ मैले। अब अहिले त्यहाँ जम्मै यो काठको पोल र त्यो जस्ताको पोल जम्मै तल भुइँ खाइदियो। सिमेन्टीको पोल भए त केही हुँदैन थियो नि त। त त्यस्तो नहुँदो नहुँदो कुराहरू गरेर पनि मान्छेले रोक्न खोजे। तर एउटा के भने मान्छेलाई मैले अहिले भने मैले कति गरेँ म भन्न सक्दिनँ, तर मैले गर्छु भनेको काम नगरेको एउटा पनि कसैले औँल्याउन सक्नुहुन्न। मैले गर्छु भने जति म चुनावमा 3 चोटि यहाँबाट चुनाव लडेँ। मैले चुनाव लड्दाखेरि तपाईँहरूलाई दिएको बाचा बन्धन मैले अपुरो कहिले गरिनँ। अब त्यो शिक्षक कतिले 10,000 मान्छेले जागिर खायो होला थायी र अस्थायी गरेर। तर अब त्यो 40वटा हाई स्कुल थायी गर्दाखेरि 160वटा माध्यमिक स्कुलका शिक्षकहरू मात्रै थायी मतलब दरबन्दी भयो। एउटा हाई स्कुलमा 4वटा दरबन्दी हुन्थ्यो न्यूनतम। कति भयो कति भयो। यो भन्सारमा सशस्त्र प्रहरीको क्याम्प ल्याएर राख्दाखेरि अहिले त्यहाँ 800 मान्छे कार्यरत छन्। 800 मान्छे त्यहाँ बस्दाखेरि उनीहरूको परिवार त्यहाँ भेट्न आउलान्, अथवा कतिपय मान्छेले त्यहाँ डेरा लिएर राख्छन् परिवारहरू पुलिसको, अथवा उनीहरू घर जालान् परिवारलाई भेट्नको लागि। मैले अस्ति डुम्रेमा हेर्दाखेरि अचम्म लाग्यो, काठमाडौँको असन जस्तै भिड, हिँड्ने पनि ठाउँ छैन। त्यो अस्वाभाविक रूपमा त्यो विकास कसरी भयो? तनहुँमा 4वटा कलेज त मैले स्थापना गरेको, आदिकवि भानुभक्त क्याम्पस, पराशर कलेज, अब यो उसमा चाहिँ तपाईँको मानिसोकाको त्रिभुवन क्याम्पस, या सुदीको संस्कृत क्याम्पस। तपाईँ कहीँ तनहुँभरि कुनै पनि सांसदले जत्रोसुकै नेता भएको भए पनि एउटै जिल्ला एउटै क्षेत्रमा 4वटा कलेज कसैले पनि बनाएको छैन। तर मैले के भने नभनिकन भन्दाखेरि फेरि अप्ठ्यारो पनि के हुन्छ भने त्यो बाहिर हल्ला गरिदिएपछि काम गर्न गाह्रो हुन्छ। यहाँ हामीलाई कस्तो गाह्रो हुन्थ्यो भने प्लेन चाहिँ चढेर काठमाडौँ र पोखरा जाँदा पनि तनहुँ माथिबाट गएपछि जम्मै डाँडो त्यो खुर्केको देखिन्छ। त्यसो भएर सकभर प्लेन पनि त देवघाटबाट गइदियोस् या मान्छोकातिरबाट गयो भने तनहुँ चाहिँ देखिँदैन, जम्मै तनहुँ मात्रै बाटो खनेको भएर पनि कतिचोटि अब हामी त सँगसँगै प्लेनमा हिँड्दाखेरि तनहुँमा के भएको, अब मैले कहीँ कहीँ ठट्टा गरेर यो हिउँदा पहिरो जान्छ त्यहाँ भनेर पनि भने मैले। त्यो सबै कुराहरू रोकियो। अहिले 18 वर्षमा कहीँ एउटा हस्पिटल बनेन, कहीँ एउटा स्कुल थाहै भएन। त त्यसैले गर्दाखेरि अब के गर्ने? तपाईँले भनेको कुरा निश्चित कुरा हो कि तपाईँहरूले सहयोग, मैले उठ्न नसक्ने परिस्थिति हुनु हुँदैन, होइन? र म आउँदाखेरि चुनाव लड्ने गरी आउनुपर्छ, त्यसमा मैले पनि बुझेको छु, मलाई थाहा छ त्यो कुरा, कतिपय कुराहरू भन्न मिल्ला नमिल्ला। तर के भन्दाखेरि अब एकातिर अब उहाँहरू जो पार्टीको मेजर भूमिका खेल्नुहुन्छ, उहाँहरू गोविन्दराज जोशीलाई मिल्ने भए नेपालमै बस्न नपाउने गरी निर्णय गर्न मिल्ने भए, अब त्यो नमिलेर नभए म जसले मेरो 3 पुस्ता नेपाली काङ्ग्रेसमा लागेको छ र म यो जिल्लाको संस्थापक हुँ नेपाली काङ्ग्रेसको, मलाई तपाईँको म र मसँग लागे भनेर हजारौँ हजारलाई पार्टीको सदस्यता नदिने काम गर्न मिल्छ? त्योभन्दा ठुलो अपराध के हुन्छ? त्यसकारणले मैले बीपी कोइरालाले, हामी बीपी कोइरालालाई मान्ने मान्छेहरू हौँ। हामी बीपी कोइरालाले गठन गर्नुभएको पार्टीबाट प्रशिक्षित भएका मान्छेहरू हौँ। र बीपीले के भन्नुभएको छ भने यदि कोही पनि कार्यकर्ता आफ्नो जुनसुकै जत्रोसुकै तहको नेता किन नहोस्, उसको अन्यायको विरुद्ध बोल्न सक्दैन भने त्यो कार्यकर्ता या त दास हो या त चरम अवसरवादी हो भन्नुभएको छ। नेताले अन्याय गरेको गरेै छ तर बोल्दैन भने कि त्यो दास हो, दासले बोल्दैन अरे, कि त त्यो चरम अवसरवादी हो, त्यसले बोल्दैन अरे। त्यसकारणले म न दास हो न अवसरवादी हो र पार्टीभित्र यत्रो विकृति र विसङ्गति हुँदा पनि चुप लागेर बस्न हुँदैन भन्ने अठोट लिएर म वास्तवमा पार्टीले टिकट दिन्छ भने अन्तिम प्रयास गर्ने। मैले किन नेपाली काङ्ग्रेसको टिकट नलिने, म त काङ्ग्रेसै हो नि। तर अन्तिम प्रयास गर्दा पनि उहाँहरूले आफआफै बाँडेर लिनुभयो भने के गर्ने? त्यो बेला चाहिँ जनताको टिकट तपाईँहरूको के भोट त तपाईँहरूले हाल्ने हो। यदि पार्टीले कुनै पनि हालतमा मेरो विरुद्ध षड्यन्त्र गरिराख्यो भने तपाईँहरूको टिकट जनताको टिकटले दरखास्त हाल्ने, किनभने मैले जित्दा पनि काङ्ग्रेसै जित्ने हो, मैले जित्दा पनि तपाईँहरूलाई तपाईँहरूकै दुःख सुखमा साथ दिने हो। त्यसैले यो दुईटा विकल्पमध्ये एउटा विकल्प मैले रोज्नुपर्ने अवस्था आएको छ। अब एक वर्ष बाँकी छ, एक वर्षमा प्रयास गरौँ। तपाईँहरू पनि यहाँ रामचन्द्र पौडेल आउला, शङ्कर भण्डारी आउला, गोविन्द भट्टराई आउला, प्रदीप पौडेल आउला, ध्रुव वाग्ले आउला, तपाईँहरूले भन्न पर्यो यसपटक यो क्षेत्रबाट पार्टीको टिकट गोविन्दराज जोशीलाई दिनुहोस् भनेर। मान्नु भएन भने के गर्ने?
मानिन्छ हजुर, पक्कै मानिन्छ।
उनीहरूले तपाईँले भने मानेन भने के गर्ने?
के गर्ने?
अन्तिम प्रयास गरौँ, अन्तिम प्रयास गरौँ। तर दरखास्त दिने दिनसम्म पनि कुनै राम्रो परिणाम, तपाईँहरू जानुहोस्, जिल्लाभरिका साथीहरू काठमाडौँ जानुहोस्, दमौली जानुहोस्, होइन? तर अब गर्दा गर्दै पनि केही लागेन, उहाँहरूको निर्णय ढिपी। अहिले भनौँ भने हिजो पार्टीको चुनावमा रामचन्द्र पौडेलले मिलाइदिया भए के हुन्थ्यो, आज बेइज्जत त हुँदैन थियो नि। तर उहाँहरूमा दम्ब छ, त्यो इगोले उहाँहरू चाहिँ वास्तवमा आज सर्वनाश हुँदाखेरि पनि उहाँहरूमा चेत आउँदैन। त्यसैले अब यो जटिल अवस्थामा आज हामीहरू आइपुगेका छौँ र तपाईँहरूले चाहिँ अब एकदमै छलफल गर्नुहोस्, छलफल गर्नुहोस्। यदि पार्टीले यसबारेमा पुनर्विचार गरेन भनेदेखि चाहिँ यसपटक तपाईँको अब कस्तो छ भनेदेखि पार्टीमा मैले उठाएको कुराहरू जो मान्छे अब सकेसम्म अहिले सकेसम्म आफ्नो परिवारलाई टिकट दिने, परिवारलाई भएन आफ्नो नातापाता खोज्ने, त्यो पनि भएन पैसामा बेच्ने, अनि पैसामा पनि बिक्री भएन भने अनि बल्ल पार्टीको मान्छेलाई टिकट दिने। अब मैले त्यसको विरुद्धमा बोलिरहेको छु, तपाईँहरूले टिभीमा मेरो कुराहरू पनि सुन्नुभएको होला। र यो यसो गरेर पाइन्न। मैले के भनेको भने जस्तो यो वडा कति 12 कति यो 6 नम्बर वडा, यो 6 नम्बर वडामा वडा अध्यक्षको टिकट दिँदाखेरि जस्तो यहाँ कतिजना छन् क्रियाशील सदस्य 6 नम्बर वडामा क्रियाशील? ल 150 होलान् भनौँ न, ए 150 होलान्। 150 मान्छेलाई यहाँ बोलाऊँ यो चौरमा 150 आउनु त केही गाह्रो हुँदैन। 150 मान्छेले जसलाई भन्छन् काङ्ग्रेसै हो नि, काङ्ग्रेसको क्रियाशील दिया मान्छे क्रियाशील होइन भन्न त मिलेन। 150 मान्छेलाई जम्मा गरौँ, जसलाई भन्छन् त्यसलाई टिकट दिने के भयो? त्यो होइन अरे, आफ्नो मान्छे पर्दैन अरे,
काम गर्दैन अरे।
आफ्नो मान्छे नपर्ने भए हुनाले त्यसो गर्न हुँदैन। अनि कसरी कार्यकर्ता सधैँ दास त होइन नि। अब त्यस्तै प्रदेशमा पनि ल म तयार छु, यदि यो निर्वाचन क्षेत्रमा कति होलान्, कति छन् कुनै, ल 10,000 होलान् भनौँ न, यो निर्वाचन क्षेत्रमा 10,000 मान्छेले एउटा सिस्टम बनाएर छान्न भनौँ, मेरो नाम आएन भने म लड्दिनँ। अहिले सदस्य त हामीले बहिष्कार गरेका छौँ नि, उनीहरूले बनाएका छन्। त्यही मान्छेको सहमति लिउँ, उनीहरूले मलाई गोविन्दराज जोशी चाहिन्न भन्यो भने ठिकै छ, तर त्यो नगर्ने अरे। केन्द्रमा बसेर अनि आफूलाई मन लागेको एकचोटि तपाईँहरू हरिबाजी जानुभयो जानुहुन्न, सुकुमजीहरू जानुभएको थियो, शेरबहादुर देउवाका हामी डेलिगेसन गएको थियौँ यही केसलाई मिलाउनु पर्यो भन्नलाई। शेरबहादुर देउवाले के भने भने रामचन्द्रजीले मेरो जिल्लाको टिकट मै बाँड्छु, खाली हातले खाली टिकटले भएर सही हाल्ला, मैले सही हालेर दिएँ, उहाँ गएपछि के के गर्यो के के गर्यो भन्छ।
कता बोलेको होला, कता बोलेको होला, पत्तु मान्छे।
टिकट पनि निर्णय नगर्ने, खाली लिएर आउने, पाइन्छ भने पैसामा, नपायो भने आफ्नो मान्छे। अब भन्नुहोस् त, यस्तो गरेर पार्टी घर त चल्दैन। अहिले मान्छे शिक्षित भइसक्यो, तपाईँहरूले अनुभव गर्नुभएको छ नि, घरमा छोरा बुहारी आफ्नो छोरीहरू जे भन्दा त्यो त नराम्रो कुरा गरेको त मन पराउँदैन नि त अहिले त। भने यत्रो पार्टी चलाउने कुरा जे मन लाग्यो त्यो गरेर हुन्छ त। त्यस कारणले अत्यन्तै अप्ठ्यारो स्थिति छ। पार्टीलाई, नेपाली काङ्ग्रेसलाई जिताउनु छ, नेपाली काङ्ग्रेसलाई बलियो बनाउनु छ, तर नीति चाहिँ यस्तो लिएर नेपाली काङ्ग्रेस बलियो हुँदैन। त्यसैले म यो 42 वडा हिँडेपछि एकपटक तपाईँहरू प्रत्येक वडाको मान्छेहरू अधिकतम रूपमा 8-10 हजारकै भेला दमौलीमा गर्ने, त्यो भेलाले पनि प्रस्ताव पारित गरेको सुनेनन्। त्यो भेला सेला जेसुकै होस्, हामीले भने मान्नुपर्छ भनेदेखि मसँग दुईटा विकल्प हुन्छ। एउटा विकल्प भनेको राजनीति छोड्ने, एउटा विकल्प भनेको तपाईँहरूको माया ममता लिएर तपाईँहरूको टिकट लिएर चुनाव लड्ने। दुईटा मध्ये मैले एउटा गर्नुपर्ने अवस्था आउँछ। त्यो बेलामा अझै टाइम छ, छलफल गरौँ, दबाब दिनुहोस्, नेताहरू आउँदाखेरि भन्नुहोस् यसपटक हामी तपाईँलाई टिकट भोट हाल्दैनौँ, हामीले रोजेको मान्छे चाहियो भन्नुहोस्। त्योभन्दा पनि उहाँहरूले प्रयास गर्दा गर्दै पनि मान्नु भएन भने हामीले एउटा निर्णय गर्नुपर्छ। म यो जिल्लाको नेपाली काङ्ग्रेसको संस्थापक पनि हो। काङ्ग्रेसलाई बलियो बनाउनको लागि कठिनभन्दा कठिन निर्णय गर्नुपर्ने अवस्था हुन्छ।
म एमाले हुन सक्दिनँ, म माओवादी हुन सक्दिनँ, म राप्रपा हुन सक्दिनँ, किनभने मैले अब यो उमेरमा फेरि अर्को पार्टी खोल्दै जाने कुरा पनि यिनीहरू अहिले तपाईँहरू त्यो भ्रममा पनि नपर्नु होला। अहिले अब त के हुन्छ थाहा छैन, यो अहिलेको पार्टीको चुनावले केही सिप नलाएर गोविन्दराज जोशी त एमालेमा जान लाग्यो भनेर लेखाउन थालेछन्। अब मैले भने पदको लागि मात्रै त राजनीति गर्ने होइन नि। म पार्टीमा लागेको पदै त दुई दुई पटक टिकट नदिँदाखेरि एमाले र माओवादीले मलाई के बनाउँदैन थियो होला, होइन? अब सिद्धान्त भने सिद्धान्त हो नि त, पार्टी खराब त होइन नि, व्यक्ति खराब भए भनेर त्यसको विरुद्ध हामी जुधेको हो, नेपाली काङ्ग्रेस खराब त होइन नि त। त्यसकारण यस्ता भ्रमपूर्ण कुराहरू पनि गर्नेछन्, त्यसमा पनि तपाईँहरू नपत्याउनु होला। र म यो दुविधाबाट मलाई मुक्ति दिनको लागि तपाईँहरूले या त अब राजनीति छोड्दै घरै बस भन्नुहोस्, या त तपाईँहरूले हामी तपाईँको पछाडि छौँ, तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँलाई जिताउँछौँ भन्नु। मेरो विजय नै नेपाली काङ्ग्रेसको विजय हुन्छ यो जिल्लामा। यसको लागि म तपाईँहरूको अगाडि आएको हुँ र आगामी फेरि पनि म आउनेछु। र स्थानीय निकायको निर्वाचन अघि, सङ्घीय र प्रदेशको निर्वाचन अगाडि फेरि तपाईँहरूसँग भेट हुनेछ र फेरि भेट हुने बाचा गर्दै धेरै लामो अवधिसम्म भेट भयो, तपाईँहरूलाई खुसी लाग्यो, मलाई खुसी लाग्यो र यो भेट हामी निरन्तरता पाउनेछ भन्ने विश्वास गर्दै तपाईँहरूबाट बिदा हुन्छु म। धन्यवाद। जय नेपाल।